यो दोस्रो संविधान सभाको निर्वाचनबाट देशले साँच्चै नै निकास पाउँछ भन्ने तपाईँलाई लागेको छ?
पुरै चाहिँ विश्वास छैन, तर पनि अब के भने आशा भरोसा चाहिँ अब विश्वास चाहिँ छ।
केही हुन्छ कि भन्ने आशा हो, आशा न हो। शङ्का भए पनि अरू विकल्प नभएकोले यो बाहेक अरू विकल्प नभएकोले आशा गर्नु पर्यो, शङ्का भए पनि आशा गर्नु पर्यो।
र आशा चाहिँ छ, अब भरोसा चाहिँ अब त्यति धेरै छैन होइन, तर आश चाहिँ राखेको छु।
पहिलो संविधान सभाको अवसान भएपश्चात झिनो आश बोकेर पुनः एकपटक नेपाली जनता संविधान सभाको निर्वाचनमा होमिएका थिए। दलहरूले प्रतिबद्धता जनाएअनुसार भनेकै समय सीमामा संविधान आउने आश बोकेका जनता पूर्ण विश्वस्त भने थिएनन्। तथापि अन्तिम पटक भन्दै युगले सुम्पिएको जिम्मेवारी पूरा गर्न मतदाताहरू तल्लीन रहे। निर्वाचनमा मतदाताको उल्लेख्य उपस्थिति रह्यो। निर्वाचनको परिणाम आएसँगै फेरि नेपाली राजनीतिले पहिलेकै दिशा लियो। दुई तिहाई बहुमत ल्याउने आश बोकेको नेकपा माओवादी तेस्रो शक्तिमा रूपान्तरण भएपछि उसले निर्वाचन प्रक्रियामाथि नै प्रश्न उठायो। यद्यपि माघ 8मै संविधान जारी गरी जनताको विश्वासलाई व्यवहारमा बदल्न लागि परेका दलहरू अन्ततोगत्तो दलीय स्वार्थ र सीमित उद्देश्यभन्दा माथि उठ्न सकेन।
निराशामा परिणत भएको छ आशा चाहिँ हैन। अब निराशामा परिणत हुँदा हुँदा अब मानिलिउँ हाम्रो देशमा चाहिँ अब रोजगार नभएर सबै विदेशी रहेका थिए युवाहरू होइन, आफ्ना आमा बाउ छोराछोरी साना बालकलाई छोडेर होइन, त्यो रहर थिएन, बाध्यता थियो। अब संविधान बनेपछि चाहिँ देशमा केही प्रगति होला, आर्थिक प्रगति होला, देशमा केही उद्योग धन्दाहरू खोल्लान्, विदेशी अथवा लगानीहरू भित्रेला, धेरै कामहरू रोजगारीका अवसरहरू सृजना होलान् भन्ने आशा थियो जनतामा, त्यो निराशामा परिणत भएको छ।
नेता भनेको सबै कुरा र एउटा कुरा के मलाई ख्याल लाग्छ भने सबै पार्टीका नेताहरू राष्ट्रिय नेताको रूपमा आउन सकेनन्। कुनै पनि राष्ट्रिय नेताको रूपमा नआउन पनि यो कुरा खड्किरहेको छ अहिले यहाँ। कसले कसलाई विश्वास गर्ने, जनताले कुनै नेतालाई विश्वास गरिरहेका छैन।
आज माघ 8 गते संविधान जारी गर्ने मिति घर्किँदैछ। जनताले विश्वास गरेर पठाएका नेताहरूले फेरि जनता समक्ष के भएर मुख देखाउलान्? सरकारले नागरिकका न्यूनतम आवश्यकता समेत पूरा गर्न नसकेपछि नेताहरूप्रति जनतामा चरम निराशा छाएको छ। मकालु समाचारका लागि धरानबाट केशव सापकोटाको साथमा मिलन बिछोडको रिपोर्ट।